समस्याहरूलाई आत्मसात गरेको उम्मेदवार चाहिँ डाक्टर सुन्दर सिह बोहोरा हुनुहुन्छ। उहाँको आवश्यकता चाहिँ समयको माग पनि हो। संयोगवश राप्रपाले यस्तो व्यक्तित्व उम्मेदवार यहाँ पाएको छ। अरू उम्मेदवारको तुलनामा हाम्रो उम्मेदवारको कार्यक्षमता, कानुन निर्माणको कुरामा, संविधान संशोधनका कुरामा, समस्या समाधानमा बढी सूक्ष्म रूपले चाहिँ यसका सम्बन्धहरू केलाउनको लागि र समस्या निराकरणमा चाहिँ उहाँको डिसिजन मेकिङ राम्रो हुन्छ।
विजयी भव, विजयी भव, विजयी भव।
हाम्रो जित निश्चित छ, हाम्रो जित निश्चित छ।
देश, राष्ट्र र राष्ट्रियताप्रति समर्पित पार्टी हो भएको कारणले हामीले आफ्नो राष्ट्र जोगाउन, आफ्नो राष्ट्रियता जोगाउन, धर्म जोगाउन यसैलाई समर्थन सहयोग गर्नुपर्छ एउटा कुरा। र अर्को सुन्दर सिह बोहोराको कुरा गरिरहँदा चाहिँ नि उहाँ एउटा विज्ञ मान्छे हुनुहुँदो रहेछ, पिएचडी गरेको मान्छे, धेरै विषयहरूमा उहाँको गहिरो जानकारी छ। उहाँ जस्तो व्यक्ति प्रतिनिधि बनेर जानुभयो भने भोलि देशको संविधान बनाउने कुरा, नीति निर्माण गर्ने कुरामा उहाँसँग जुन खालको एउटा बौद्धिक तागत छ नि, त्यो अरू राजनीतिक पार्टीकोमा अलि म कमै देख्छु।
यो देश जोगाउने पार्टी, संवैधानिक राजतन्त्र हिन्दू सहितको पार्टी है। सबैले हलो चिन्ह मतदान गर्नुहोस्। पढे लेखेको बौद्धिक मान्छे हाम्रा उम्मेदवारहरू हुनुहुन्छ, डाक्टर सुन्दर सिह बोहोरा र श्याम श्रेष्ठ हुनुहुन्छ है, हाम्रो दुईजना उम्मेदवार हुनुहुन्छ। हलो चिन्ह मतदान गरौँ।
उहाँको स्थिति चाहिँ तपाईँको यो निर्वाचन क्षेत्रकै धेरै भाग म घुमेँ अगाडि पनि घुम्दाखेरि उहाँको व्यक्तिगत रूपले पनि सामाजिक समस्या समाधानमा उहाँ सक्रिय रहनुभएको, यहाँको अनेक समस्यासँग अनेक संस्थासँग उहाँ जोडिनु भएको छ क्षेत्रमा, त्यसले पनि उहाँ परिचित हुनुहुन्छ। यहीँ चाहिँ पढेको र यहीँ हुर्केको भएको हुनाले पनि उहाँ चाहिँ को व्यक्तिगत सम्बन्ध पनि धेरै राम्रो रहेको छ जनसमुदायमा र उहाँको अनुसन्धानमा र यता अनुसन्धानमा पनि धेरै कार्यहरू गर्नुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ। त्यसैले हाम्रो उम्मेदवारको स्थिति चाहिँ धेरै सम्भावना चाहिँ बोकेको स्थिति छ। जनसमुदायले राम्रो प्रतिक्रिया दिइरहनु भएको छ।
त्यसमा हजुर चाहिँ के भन्नुहुन्छ एज अ टिचरको रूपमा चाहिँ?
हजुर, म एज ए शिक्षकको रूपमा म एउटा शुभेच्छुक हुँ। यो चाहिँ उहाँको चाहिँ उहाँ विद्यार्थी एउटा चाहिँ सक्षम विद्यार्थी हुनुहुन्छ। उहाँ त्यो बेलाको स्थितिमा पनि उहाँ अनुशासित विद्यार्थी हुनुहुन्थ्यो र चाहिँ अध्ययनशील हुनुहुन्थ्यो। त्यही हामीले पाएका छौँ, राम्रो मूल्याङ्कन पाएका छौँ। त्यसैले त उहाँले चाहिँ लिडरसिपमा, नेतृत्वमा अथवा राजनीतिक शास्त्रकै नेतृत्वमा नै विद्यावारिधि गर्न सम्भव हुनुभयो। त्यसकारण उहाँको यो चाहिँ क्षमता सानैदेखि नै राम्रो रहेको हो।
लिडरसिपमा सानैदेखि उहाँ अलिकति राम्रो हुनु
राम्रो घुलमिल हुने समुदायमा साथीभाइहरूसँग सबैसँग, अहिले पनि सबै तबकाका जनसमुदायहरूसँग उहाँको घुलमिल राम्रो छ र राजनीतिक रूपले पनि राज संस्था र सनातन हिन्दू राष्ट्रको सनातन हिन्दू राष्ट्र र राज संस्थाको संवैधानिक राज संस्था चाहिँ बहुदलीय प्रजातन्त्रमा चाहिँ यो जोडी नै पर्ने रहेछ राष्ट्रलाई एउटा सम्हाल्नको लागि भनेर उहाँ चाहिँ अलिक प्रतिबद्ध भएर अहिले रहनुभएको छ र हाम्रो उम्मेदवारको स्थिति राम्रो रहेको छ, प्रतिक्रिया जनसमुदायबाट राम्रो रहेको छ र यसपालि चाहिँ राप्रपाको उम्मेदवारले यस क्षेत्रमा बौद्धिक व्यक्तित्व पाएको छ र जित सुनिश्चित छ।
निश्चित छ।
सुन्दर सिह बोहोरा चाहिँ आवश्यक रहनुको कारण एक त युवा हुनुहुन्छ, युवा नेतृत्व खोजेको छ र अनि उहाँ सामाजिक अभियन्ता पनि हुनुभयो, समाजसँग घुलमिल हुनुभएको छ र यही क्षेत्रमा भूगोलमा भिजेको र यहाँको समस्यासँग चाहिँ समाधानमा पनि दत्तचित्त भएर लागेको र ती समस्याहरूलाई बढी आत्मसात गरेको उम्मेदवार, समस्याहरूलाई आत्मसात गरेको उम्मेदवार चाहिँ डाक्टर सुन्दर सिह बोहोरा हुनुहुन्छ। उहाँको चाहिँ आवश्यकता चाहिँ समयको माग पनि हो। संयोगवश राप्रपाले यस्तो व्यक्तित्व उम्मेदवार यहाँ पाएको छ र अरू उम्मेदवारको तुलनामा हाम्रो उम्मेदवारको कार्यक्षमता कानुन निर्माणको कुरामा, संविधान संशोधनका कुरामा र सामाजिक समस्या समाधानमा बढी अभ्यस्त, अब अगाडिदेखि नै अभ्यस्त भएको हुनाले समस्या समाधानमा बढी सूक्ष्म रूपले चाहिँ यसका सम्बन्धहरू केलाउनको लागि र समस्या निराकरणमा चाहिँ उहाँको डिसिजन मेकिङ राम्रो हुन्छ भन्ने हाम्रो ठम्याइ हो।
अब म एउटा शैक्षिक संस्थाको धेरै वर्ष प्रमुख भएर काम गरेको नाताले पनि मैले पढाएको धेरै भाइ बहिनीहरू हुनुहुन्छ होइन, विद्यार्थीहरू हुनुहुन्छ, ठुल्ठुलो ठाउँमा पुगिसक्नु भएको छ। म उहाँ भाइ बहिनी लगायत तमाम यो 3 नम्बर क्षेत्रका मतदाताहरूलाई के अपिल गर्न चाहन्छु भन्दाखेरि मैले भनिसकेँ, यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको देश, राष्ट्र र राष्ट्रियताप्रति समर्पित पार्टी हो भएको कारणले हामीले आफ्नो राष्ट्र जोगाउन होइन, आफ्नो राष्ट्रियता जोगाउन, धर्म जोगाउन यसैलाई समर्थन सहयोग गर्नुपर्छ एउटा कुरा। र अर्को सुन्दर सिह बोहोराको कुरा गरिरहँदा चाहिँ नि उहाँ मैले बुझेँ, उहाँलाई भेट भयो, कुराकानी भयो। म जस्तै उहाँ पनि एउटा शिक्षण पेसामा लागेको मान्छे, कलेजमा टिचिङ गर्ने मान्छे होइन, प्रोफेसर मान्छे, उहाँ एउटा विज्ञ मान्छे हुनुहुँदो रहेछ क्या। विज्ञ मान्छे, धेरै बुझेको मान्छे, पिएचडी भनेको डाक्टर पिएचडी गरेको मान्छे, अनि धेरै विषयहरूमा उहाँको गहिरो जानकारी छ होइन। र यो उहाँ जस्तो व्यक्ति प्रतिनिधि बनेर जानुभयो भने भोलि देशको संविधान बनाउने कुरा, नीति निर्माण गर्ने कुरामा उहाँसँग जुन खालको एउटा बौद्धिक तागत छ नि, त्यो अरू राजनीतिक पार्टीकोमा अलि म कमै देख्छु होइन। उहाँ आफैमा पनि एउटा विज्ञ मान्छे हुनुहुन्छ। उहाँ जस्तो विज्ञ मान्छे जानुभयो, उहाँ प्रतिनिधि उहाँ जानुभयो भने उहाँ सहितले भएर एउटा राम्रो खालको नीति नियम बन्छ। राम्रो नीति नियम बन्यो भने सबै कुरा राम्रो हुन्छ भन्ने कुरामा मलाई लागेको हुनाले उहाँलाई पनि हामीले सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ र हामी सबैले उहाँलाई सकेसम्म अत्याधिक मत हालेर उहाँ जस्तो भनौँ न वरिष्ठ विज्ञ मान्छेलाई माथि पुर्याउनुपर्छ भन्ने मेरो आह्वान पनि हो।